Yes guys, welcome back with Santosh Vlog and what's up. सबैजना सन्चै र आरामै हुनुहुन्छ भन्ने आशा र विश्वासको साथ आज पनि फेरि नयाँ भ्लग, न्यू डे न्यू भ्लग है। के छ अब म चाहिँ अफिस जानको लागि निस्किसकेको छु घरबाट। यो तल्लो बाटो, यो बेसी निस्किने बाटो, यो चाहिँ के कस्तो लाग्छ लाइक सेयर एन्ड सब्सक्राइब चाहिँ गरिदिनु चाहिँ नबिर्सिनु होला भन्दै चाहिँ आजको भ्लगलाई चाहिँ सुरुवात गरौँ यहीँबाट। त्यही हो, आज पनि त्यही हो, अफिसमा के कस्तो कामहरू हुन्छ भन्ने कुरा नै हो यहाँहरूलाई देखाउन खोज्ने। कस्तो बोल्ने बेला चाहिँ कस्तो अनकम्फर्टेबल, म यस्तो बोल्छु उस्तो बोल्छु भन्ने हुन्छ क्या। तर जब स्टार्ट गऱ्यो नि तब चाहिँ छैन, नर्मल्ली उसहरू बोलौँ भन्ने हो ट्याक्क, अनि कुरा बिग्रिन्छ क्या। त्यो कारणले अब अझै कम्फर्टेबल हुनलाई केही समय लाग्ला, किनकि पहिलाको जस्तो कम्फर्टेबल हुनको लागि चाहिँ अझै केही समय लाग्छ, किनकि ग्यापिङ धेरै रह्यो नि त। ग्याप लगभग एक डेढ वर्षै यस्तो रह्यो मेरो भ्लगको सिलसिलामा चाहिँ। लगभग अघिल्लो चुनावबाट चाहिँ मैले लगभग भिडियो चाहिँ हाल्न डाल्न चाहिँ मैले छोडिसकेको थिएँ होइन, त्यो कारणले नै हो। अहिले चाहिँ यो अब चाहिँ यो छोटो यहाँबाट उहाँसँग चाहिँ अब यतिकै पोखरा 13 सम्म चाहिँ यतिकै अफरोड छ, त्यो भएको कारणले चाहिँ यति नै। अब फेरि अनरोड आएपछि, पिच रोड आएपछि चाहिँ म तपाईँहरूलाई कनेक्ट गर्छु है त। ठ्याक्क म थाहा छैन त्यो हाम्रो बगैँचा बोल्दा बोल्दा खाल्टो आउँछ अनि हुन्छ। म खास भने यो बगेरघारी जाने त्यो जुन बस छ नि, स्कुल बस, मतलब लोकल बसलाई चाहिँ त्यो यहाँको समुदाय माथि पाँच र पोखरा बस व्यवसाय सङ्घ मिलेर चाहिँ यो सहकार्य गरेर चाहिँ त्यो एरियामा चाहिँ बिहान 9, 9:30 बजीबाट बिहान र बेलुका चाहिँ दुई टाइम गाडी सञ्चालन गर्ने र त्यसमा चाहिँ अझ स्पेसली स्कुलका बालबच्चालाई चाहिँ गाडीको सहज पहुँच पुगोस् भन्ने हिसाबले अझ त्यो कार्य पनि गरिएको हो होइन। त्यही हो, यो बाटो हिजो पनि देखायो कि हेर्नु है। हस् गाइस, म चाहिँ अहिले चाहिँ गाउँखोला आइसकेको छु। यो मुक्तिनाथ विकास बैंक छ होइन। के हो यो घाँसै घाँस बाटो यार, हैरान खेलाउने यार यो मान्छेले नि। र यो बसको ड्राइभर मलाई यति कडा लाग्छ कि होइन, राम राम यार। त्यो हर्न जतिसुकै बजाओस् न होइन, उसले चाहिँ साइड छोड्दैन क्या, एकदम हरामी छ यार त्यो ड्राइभर यार। मलाई किन किन मनै पर्दैन क्या, किन किन यार त्यो मान्छे हर्न मलाई पहिलेबाट त्यो गयो होइन, बाटो साँघुरो छ यताउति छ, अब ठिक छ स्कुल बस हो हामी बुझ्नु, हर्न बजाएपछि त साइड त हल्का छोडिदिनुपर्छ नि त, छैन कि पुरै बाटो च्यापेर हिँडिदिन्छ क्या। कि त आफू अगाडि यतिकै बढ्न सक्नु पऱ्यो होइन, बाटो च्यापेर त हिँड्न पाइएन नि त यार। ठिक छ गाइस, अहिले चाहिँ म पाटन के अरे यो बाजापाटन, तर यो ठाउँ एकदम सानसानोमा टोल के ठुल्ठुलो टोलहरू छ क्या यहाँ, गाउँखोला, बाजापाटन, भद्रकाली, माटेपानी होइन, अनि यता के गौडाको मुख, एकदम के आँखा चिम्म गर्ने बित्तिकै कस्तो देखेको यार उनीहरू हाउडाहरू। त्यही हो, फेरि भद्रकाली आइयो होइन, जाने बाटो डेली यही नै हो। नौलोहरू तपाईँहरूलाई के हुन्छ त्यो चाहिँ म भन्छु, देखाउँछु, देखाउनै पर्छ होइन, र विश्वास पनि दिलाउनै पर्छ। अबबाट चाहिँ तपाईँहरूलाई चाहिँ राम्रो कन्टेन्ट दिने कोसिस गर्छु। अब हेरौँ के कस्तो हुन्छ। अब चाहिँ स्याटरडे मात्रै हो आफ्नो टाइम मिल्ने, अब कारणले चाहिँ पनि अब हेरौँ कहीँ कतै गइएछ भने तपाईँहरूलाई त्यो पनि भिडियो चाहिँ अपडेट गराउँछु होइन। त्यही हो, यस्तो हो क्या खास भने गाइस, यो स्कुल आवरमा त यो अन्नेसेसरी गाडीहरू चाहिँ अब नचलाइदिए हुन्थ्यो होइन। अब स्कुल गाडी त चल्ने नै भयो, अफिसको गाडीहरू, अफिसका बाइकहरू, अफिस जानेहरूलाई चाहिँ गाह्रो हुन्छ नि त। यो बाटोमा चाहिँ अब टिप्पर यताउति ठुल्ठुलो गाडी हिँड्दाखेरि जाम बढी हुने, त्यसले गर्दा चाहिँ तपाईँको चाहिँ के हुन्छ भने अब अफिसमा समयमा पुगिँदैन क्या। अब कहिले ढिलो हुन्छ, कहिले के हुन्छ, तनाव अनि यतिकै रेस्ट लिएर जान पऱ्यो, त्यो समस्याहरू त छ त, तपाईँहरूले बुझिदिनु पऱ्यो या सरकार यो सम्बन्धित निकायले यसको बारेमा पनि बुझिदिनु पऱ्यो है। 9 to 10 चाहिँ अब अति आवश्यक बाहेक अरू साधन चाहिँ अब नचलाइदिउँ होइन। अब त्यस्तो भन्दा पनि अब अफिसियलहरू यताउति जानलाई त गाह्रो पर्छ नि त, जाम बढी यताउति भइदिने कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ गरिदिनु होला, त्यो चाहिँ माइन्डमा मेकअप गरिदिनु होला। यसरी म चाहिँ अहिले महेन्द्र पुल यता क्रस भइसक्यो, रातो घरको आसपास चाहिँ आइसकेको छु। अब चाहिँ अफिस पुग्नलाई चाहिँ केही समय मात्र बाँकी छ, हेरौँ। हाम्रो दाजुहरू त्यही हो, खालि अब भन्नुपर्दा त खासै केही हुँदैन होइन, तर जे होस् हजुरहरूलाई इन्टरटेन गराउने सोचमा हो। हेरौँ अब साथीभाइहरू अब त्यति धेरै चाहिँ छैन नि त मसँग, त्यो भएको कारणले हजुरहरूलाई चाहिँ इन्टरेक्ट गराउन यताउति गराउन चाहिँ म चाहिँ असमर्थ छु होइन। जो जसले सपोर्ट गर्नुहुन्छ यहाँहरूलाई धेरै धेरै धन्यवाद।
यस म चाहिँ
अफिसतिर आइसकेँ होइन, हाजिर साजिर गरेर पनि निस्किसकेँ। फोन आएको आइछ त आज के हो, म पुग्दैछु, ल म 5 मिनटमा पुग्छु म। यस्तै हो गाइस होइन, म अफिसनिर चाहिँ पुग्न लागिसकेँ, पुगिसकेँ पनि है। अब स्कुटर राख्छु, त्यही नै हो। हाम्रो शङ्कर ढकालज्यू यहाँ हुनुहुन्छ। के छ ढकाल साहब, केमा बिजी हो? यसो गरेर देखाउनुपर्छ तेरो थुतुन त। यो फेरि
ए अन्मय।
हान्नु होइन केटा, यो के छ यो गाडीको बारे?
यो गाडीको बारेमा अहिले चाहिँ हाम्रो केही एसीको समस्या थियो, अहिले चाहिँ भाइले चाहिँ रिपेयर गरेर तयारी अवस्थामा छ। चिसो हर्र फालिरहेको छ। वासिङ सासिङ गरेर टक्क लगाएर पुऱ्याउन हिँडिरहेका छौँ हामी।
ए सर्भिस डेलिभरी पनि हो?
हो।
गाडी पनि बवाल लाग्यो यार।
भिडियो
सही। ल हाम्रो मिस्त्री साहब होइन, हेड होइन सर?
गाडी पनि मोडिफाई सही गरेको। धेरै भन्नु पऱ्यो सर।
ल ठिक छ।
एकैछिनमा गाडीले गाडी चलाएर जानुहुन्छ। बस्नुहोस् सर।
बस बस।
बाइक चलाउनुहुन्छ?
म बाइक चलाउनु यस्ता मैले जस्ता तस्ता गाडी कहाँ चलाउँछु।
चलाउनु
अलि होइन,
चलाउनु क्या, बाइक बाहिर पानी परिरहेको छ।
हिजो त बडा जाडो भयो मलाई, म बाइक गाडी चलाउँछु के भन्छ कता थाहा छैन, तिमी चलाएर हिँड्नु बाइक लिएर।
उहाँ त कायदा हो नि, खत्रै हो नि, अहिले त सबै
हँ? स्पिकर खै त?
स्पिकर कहाँ हुन्छ त नि? अब माइक त भित्र छ नि, मुखभित्र कायदाले।
माइक के माइक? रेकर्ड भइरह। भाइरल हजुर पनि। उतापट्टि क्यामेरा होला होइन? डिस्प्ले कुन हो? गोप्रो 10 हो? 7 रहेछ।
7 हो
मसँग 10 छ कि।
ले नि त मलाई।
औकात छ।
यो साटो पनि परेको त थप मलाई थन्काएर पूजा नि मात्र होइन होला के अरे,
चाहिन्छ नि।
पूजा गरेर राखेको आँटा जा पानी पर्दैन होइन।
ए यसमा के जाने हो?
भान्जा एसेसरिज। ओहो के छ साउजी?
पानी पर्यो, पानी पर्यो।
पानी पऱ्यो, यो हाल्दैन सिसा। के छ अहिले चाहिँ तेल सिद्धेर तेल हाल्नु चाहिँ आइयो होइन। तेल यार कति चाँडो सिद्धिन्छ यार। ए मलाई यहाँ चाहिँ सजिलो लाग्छ तेल हाल्नुलाई, घटेको कि बढेको के छ थाहा छैन। कति ए 67 थियो, 1 रुपियाँ बढेको छ नि त तेल। 500 हालिदिनु न है, तेल त छ त फेरि म्यासला। 500 अट्छ अट्दैन।
445। चेक आएको थियो त नि यार। तेल पनि कति महँगो यार। भयो।
त्यो माथि परेको त।
चिसो। अब कतै हिउँ पर्नु पर्ने यो सिक्लेसतिर जान पाए हुन्थ्यो, त्यतै हिउँ पऱ्यो भने त जाने हो भाइ।
परेछ होला, पर्दैछ हजुर।
बवालीमा मजा आउँछ क्या त्यो सिक्लेसतिर त।